मिथुन राशि हुने दाजुभाइहरूको आनी बानी शील स्वभाव के कस्तो रहन्छ यो भिडियोमा छर्लङ्गै पार्दैछु। हो दाजुभाइहरू, राम्रो नराम्रो सबै कुराहरू भन्दैछु, नरिसाइदिनु होला, मलाई बाटोमा भेट्दाखेरि नकुट्नु होला है, यो आग्रह पनि गर्दै राम्रो नराम्रो गुण क्वालिटी सबै भन्दैछु, सुन्नु होला। र हजुरहरू जो अरू राशिका हुनुहुन्छ, महिला दिदीबहिनीहरूको त 12वटै राशिको भिडियो आइसकेको छ, भिडियो हेर्न सक्नुहुन्छ। र छोरा मान्छेहरूको पनि मेष वृष, अब पालो मिथुनको। मिथुन राशि वायु तत्त्व हजुरहरू जसकारण अत्यन्तै चञ्चल चञ्चल प्रकृतिको हुनुहुन्छ, धेरै टेन्सन लिन मन लाग्दैन, चिन्ता धेरै लिन मन लाग्दैन, एक प्रकारको निष्फिक्री रहने बानी हजुरहरूको रहन्छ विशेष गरी। र त्यसै गरी हजुरहरू जस्तो सुकै अवस्थामा पनि आफूलाई चिन्ता परेको छ भने पनि प्रेजेन्टमा बाँच्न सक्ने राशि हो मिथुन राशि। तपाईँहरू प्रेजेन्टेसनमा बाँच्न सक्नुहुन्छ कि अहिले जे चल्दैछ होइन, हाँस्दाखेरि अब हाँस्ने प्रसङ्ग छ भने खुलेर हाँस्न सक्ने, रुने प्रसङ्ग छ भने खुलेर रुन सक्ने प्रकारको हुनुहुन्छ हजुरहरू। र एक प्रकारले मिथुन राशि चञ्चले प्रकृति पनि हजुरहरूमा रहन्छ, बुढै भए पनि उमेर ढल्के पनि चञ्चलता भने हजुरहरूको जीवनमा रहि नै राख्नेछ, चञ्चलताले हजुरलाई छोड्दैन र यही नै हजुरहरूको बानी पनि हो, यसलाई नछोड्नु पनि होला। र मनमा धेरै कुरा खेल्ने पनि एक प्रकारको बानी रहन्छ मिथुन राशिको। मनमा अत्यधिक कुरा खेल्छ र प्लानिङहरू धेरै बन्छ, छिटो छिटो प्लान बनाउनुहुन्छ, छिटो कुराहरूलाई बुझ्नुहुन्छ र छिट्टै मोटिभेट पनि भइहाल्नुहुन्छ, जसले गर्दाखेरि कुनै नयाँ काम थाल्न त्यति धेरै ढिला हजुरहरूले समय लगाउनुहुन्न। तर यही कारणले हजुरहरू छिटो फस्नु पनि हुन्छ, किनभने यो राम्रो गुण सँगसँगै एउटा नराम्रो गुण यसमा के लुकेको हुन्छ भन्दाखेरि हजुरहरू दीर्घकालीन समयसम्म एउटै कार्यलाई गरिराख्न भने सक्नुहुन्न। यो हुँदाखेरि हजुरहरूले कुनै पनि नयाँ कुरा थाल्नुभन्दा अगाडि धेरै सोच्नै पर्छ, तर छिट्टो सोचेर टक्क थालिहाल्ने बानी एक प्रकारको यसले चाहिँ तपाईँलाई घात गर्न सक्छ। त्यसले गर्दाखेरि कुनै एउटा राम्रो प्लान बनाउनुहोस्, त्यसलाई जीवनभरि मजाले गर्नुहोस्, त्यसबाटै तपाईँको चाहिँ उन्नति प्रगतिको पनि कुराहरू जोडिन छन् भन्ने हजुरलाई पनि म विशेष अनुरोध गर्छु। र मिथुन राशि भएका दाजुभाइहरूको अर्को क्वालिटी के रहन्छ भनेदेखि हजुरहरूमा दाजुभाइहरू दिदीबहिनीहरूसँग मिल्ने घुल्ने एक प्रकारको राम्रो गुण पनि रहन्छ, सबैसँग मिलेर बस्न सक्ने शक्ति हुन्छ। र अर्को एउटा क्वालिटी विशेष के रहन्छ हजुरहरूको भनेदेखि नि हजुरहरू जस्तालाई त्यस्तै भन्ने व्यवहार गर्न सक्नुहुन्छ, जस्तोसँग बस्नुहुन्छ हजुरहरूको दिमाग बुद्धि त्यस्तै हुन्छ र जस्तो मान्छेले हजुरलाई व्यवहार गर्दछन् त्यस्तै व्यवहारले उनीहरूलाई फर्काउन जान्ने हजुरहरूसँग एउटा विशेष शक्ति हुन्छ। कारण के हो भनेदेखि मिथुन राशिको मालिक ग्रह बुध, बुध चाहिँ न्युट्रल ग्रह हो, जस्तोसँग बस्छ त्यस्तै रियाक्सन दिन्छ। त्यसले गर्दाखेरि हजुरहरूमा त्यो गुण चाहिँ अवश्य रहेको हुन्छ, हो कि होइन कमेन्ट गर्नु होला। जस्तालाई त्यस्तै मात्रै नभएर हजुरहरू दुई स्वभाव भएको कारणले गर्दाखेरि आफूलाई पनि कुनै प्लान गर्दै गर्दा बिजनेस प्लान होस्, घरायसी प्लान होस्, मनी प्लान होस्, यावत विभिन्न प्लानहरू गर्दै गर्दाखेरि एउटा प्लान मात्रैमा हिँड्नुहुन्न, जहिले पनि दुईवटा प्लान सँगसँगै हुन्छ। योले काम गरेन भने अर्को यो चाबी निकालेर ताला खोलेरै झार्छु भन्ने खालको एक प्रकारको इन्टेलिजेन्ट विचारक गहिरो सोच राख्ने शक्ति हजुरहरूमा रहेको हुन्छ। प्राय शरीर सानो देखिन्छ, उमेर धेरै बढेको देखिँदैन, हजुरहरूको शरीर सानो देखिन्छ, एकदमै चिटिक्क सुन्दर चेहरा हजुरहरूको रहन्छ। त्यसै गरी छिटो मन भने परिवर्तन हुन्छ, प्लानिङहरू धेरै बन्छ। त्यसले गर्दाखेरि विशेष अझै बोलेर खाने हजुरहरूको पेसा अत्यन्तै राम्रो हुन्छ हजुरहरूलाई विशेष गरी। त्यसमा पनि हजुरहरूले खास गरी भन्ने हो भने आफ्नो प्लानमा आफू हिँडेर होइन, कसरी प्लान बेच्न सकिन्छ होइन, आफ्नो मनको प्लानहरू, राम्रो प्लानहरू, आइडियाहरू बेच्ने काम गर्नुभयो भने त धेरै नै तपाईँले उन्नति प्रगति गर्ने चाहिँ एकदमै धेरै ठुलो सहयोग रहन्छ। हुन त यो ग्रहले राशिले हजुरलाई दिएको छ, तर ग्रहले दिएन भने हजुरहरूमा क्वालिटी नरहन पनि सक्छ, त्यो चाहिँ कुण्डली हेरेर मात्रै थाहा हुन्छ। प्रेम सम्बन्धको कुरा गर्नु पर्दाखेरि हजुरहरूको प्रेम छिटो बसेको हुन्छ, तर मिथुन राशि भन्दा फाल्टु व्यक्तित्वले यो भिडियो हेर्दै हुनुहुन्छ भने म हजुरलाई भन्न चाहन्छु, विशेष गरी छोरी मान्छेहरूलाई कुनै मिथुन राशिका छोरा मान्छेसँग प्रेम सम्बन्धमा बस्दै हुनुहुन्छ भने चाहिँ अलिक लङ टर्मसम्म हेरेर मात्रै बस्नु होला, किनकि छिटो मन परिवर्तन हुनाले यिनीहरू चाहिँ अलिकति माइन्डका पक्का हुँदैनन्, डिसिजनका पक्का पनि हुँदैनन् त्यो सन्दर्भको लागि। त्यसले गर्दाखेरि अलिकति लामो समय हेरविचार गरेर सोचेर मात्रै कुनै पनि सम्बन्धमा रहनु मिथुन राशिलाई उचित होला। मिथुन राशि भएका दाजुभाइहरू, तपाईँहरूको एउटा नराम्रो गुण के रहन्छ भने सेल्फिस हुनुहुन्छ। पहिला आफ्नो फाइदा छैन भने त्यो ठाउँमा हात पनि हाल्नुहुन्न। त्यसले गर्दाखेरि पहिला आफ्नो काम बनाउन चाहिँ नि एकदम माहिर हुनुहुन्छ हजुरहरू। विशेष गरी मन छिटो परिवर्तन भइराख्नाले, छिटो डिसिजन लिनाले हजुरहरूलाई अरूलाई दुःख दिनु पर्दैन अरे क्या। आफूले आफूलाई आफ्नो विचारले, आफ्नो सोचले कहिलेकाहीँ हजुरहरू धेरै चिन्तित भइराख्ने, दुःख दिइराख्ने, विचारले नै दुःख दिने बनाउँछ हजुरहरूलाई। त्यसले गर्दा विचारमा नियन्त्रण गरेर सही विचारलाई पक्रेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जिन्दगीको सबैभन्दा राम्रो ढोका खुल्न सक्छ है। आफूभन्दा सानालाई काम अराउन सिपालु र अरू व्यक्तिको कमी निकाल्न एकदमै सिपालु हुनुहुन्छ हजुरहरू। यो केही क्षणको लागि त राम्रो होला, तर सधैँभरिको लागि यो गुण राम्रो होइन। त्यसले गर्दाखेरि अरूको कमी निकाल्ने गुण आफ्नो कमी निकालेर सुधार गर्नुभयो भने जिन्दगीमा हजुरहरूले धेरै उन्नति प्रगति गर्नुपर्छ। हजुरहरूलाई विशेष गरी हरियाली मनपर्छ। हरियो परियो कुरा लाउँदा हजुरलाई राम्रो पनि गर्छ ग्रहले, हरियो परियो खाँदा पनि राम्रो गर्छ। त्यसै गरी हरियाली ठाउँहरूमा घुम्न जानुहोस्, तपाईँलाई प्रकृतिले एकदमै आफूसँग नजिक बनाउने क्षमता दिएको हुन्छ। प्रकृतिसँग नजिक हुने क्षमता मिथुन राशिका दाजुभाइहरू हजुरहरूमा स्पष्ट देखिन्छ। कमी निकाल्ने बानी हजुरहरूको रहन्छ। कमी निकाल्न एकदमै सिपालु हुनुहुन्छ र आफूभन्दा सानालाई अराउन एकदमै सिपालु, जाँगर लाग्छ। आफूलाई चाहिँ अल्छी लाग्छ, तर अराएर काम लिनलाई अत्यन्तै जाँगरिला बाठा हुनुहुन्छ। सादा जीवन, उच्च विचार, दूरदर्शी भावना राख्ने सोच हजुरहरूको धेरै राम्रो छ। त्यसले गर्दाखेरि लामो समयसम्म दूरदर्शी भावना विचार राखेर अगाडि नै बढिराख्नुहोस्। तपाईँहरूको जिन्दगीमा एक प्रकारको राम्रो योग बन्नेछ। व्यापार, बिजनेस, व्यवसाय, मार्केटिङ हजुरलाई राम्रो रहन्छ। टिचिङ पेसा हैन, अनि कन्सल्टेन्सी, यस्ता प्रकारका विभिन्न कुराहरू हजुरहरूलाई पढाइ, विद्या, बुद्धि सम्बन्धित कुनै राय सल्लाह दिने कुराहरू एकदमै राम्रो हजुरहरूलाई व्यापार, बिजनेस, व्यवसायमा रहन्छ। मार्केटिङ गर्न, सेयर मार्केटमा अत्यन्तै गहिरो गहिरो अध्ययन गरेर लगानी गर्न, निर्णय लिन हजुरहरू जान्ने हुनुहुन्छ। मिथुने सुपश्चिमायाम भनेको छ, हजुरहरूलाई पश्चिम दिशातिर गएर हरेक कार्य गर्नुभयो भने त हजुरहरूको भाग्य चम्किने योग पनि बन्छ। यो कुरा पनि नोट गरेर राख्नुहोला। मलाई सबभन्दा राम्रो लाग्ने बानी के हो भने नि हजुरहरू गनगन गर्न जान्नुहुन्न। जे जस्तो आइपर्छ त्यस्तै टर्छ। हजुरहरूले गनगन गरेर मलाई यो भएन भनेर रोएर बस्न सक्नुहुन्न। कुनै न कुनै उपाय रचेर भए पनि प्राप्तिको लागि खट्नुहुन्छ। यो चाहिँ राम्रो पक्ष हो। गनगन गर्नुहुन्न। एक प्रकारको सिकायत हजुरहरूको जिन्दगीमा देखिँदैन। स्वतन्त्रता प्रिय हुनुहुन्छ हजुरहरू, तर प्रतिलिङ्गीसँग चाहिँ अत्यन्तै लम्पट हुनुहुन्छ। स्त्री लम्पट भन्छु हजुरहरूलाई मैले। अलिकति छिटो एट्र्याक्सन हुन्छ, छिटो नजिकिनु पनि हुन्छ र छिटो टाढिनु पनि हुन्छ। त्यसले गर्दाखेरि जीवनमा धेरै उतार चढाव हजुरहरूको स्त्रीको कारणले हुनसक्छ। अलिकति जोगिएर काम गर्नुहोस् होला है, अलिकति दीर्घकालीन सोच लिएर काम गर्नु होला। छोटो समयको लागि नजिकिएर टाढिएर जिन्दगीका पानाहरू त्यत्तिकै केरमेट भएर जान सक्छन्। त्यसले गर्दा त्यसलाई जीवनको उच्च भविष्य सफल पार्ने पानाको रूपमा परिणत गर्न हजुरहरूले चाहिँ अलिकति डिस्टेन्स बनाएर कम्तीमा पनि 25 वर्षसम्म अलिकति जोगिएर आफ्नो लक्ष्यलाई फोकस गर्नुभयो भने जीवनमा लक्ष्य प्राप्तिको योग बन्न सक्छ, ठुलै हासिल हुन सक्छ। नभएदेखि ग्रहले र आफूले आफूलाई नबुझ्दा धोका हुन सक्छ है। मिथुन राशिका दाजुभाइहरू, तपाईहरूलाई सबभन्दा बेस्ट काम भनेको पार्टनरसिपको काम हो। पार्टनरसिपमा व्यापार, बिजनेस, व्यवसाय जे गर्नु छ गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। किनभने मिथुन राशिका दाजुभाइहरू एउटा काम गर्दा गर्दै अर्को काम गर्न मन लागिहाल्छ। त्यसले गर्दाखेरि एउटा व्यक्तिको सहयोग भने अवश्य चाहिन्छ। हजुरहरूको मन छिटो परिवर्तन हुन्छ, त्यसले गर्दाखेरि हजुरहरू अर्को गुण के रहन्छ भने भावना लुकाउन सक्नुहुन्न कि, आफ्नो भावना लुकाउन सक्नुहुन्न, तर प्लानिङ भने सर्लक्कै खोलिदिनुहुन्छ। आफ्नो मनमा आफ्नो केही प्लान गर्नुभयो भने अलिकति नजिकिनु कोहीसँग भयो भने सर्लक्कै प्लानिङ आफ्नो खोलिदिनुहुन्छ। समग्रमा मिथुन राशिका मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि राम्रा हुन्छन्, असल हुन्छन्, इमान्दार हुन्छन्, तर सेल्फिस पनि हुन्छन्, अलिकति आत्मकेन्द्रित हुन्छन् र यी कुराहरू समग्रमा मैले केवल एउटा चन्द्रमा मिथुन राशिमा बस्दाखेरि दिने फल छोरा मान्छेको लागि विशेष गरी भने मिल्यो मिलेन, कति पर्सेन्ट मिल्यो भन्नुहोला। र अझै मिथुन राशिका अरू अरू कुराहरू पनि म ल्याउँदैछु। कस्तो कस्तो भिडियोहरू लिएर आउनुहोला, सजेस्ट गर्नुहोला। कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब। टिकटकमा जोडिनु होला ज्योतिष न्युज लेखेर, त्यसै गरी फेसबुकमा माधव कृष्ण गुरागाई र युट्युबमा डिजिटल पुजारी लेखेर हामीसँग जोडिन सक्नुहुन्छ भन्दै अहिलेको भिडियोबाट बिदा माग्छु। म ज्योतिष पण्डित आचार्य माधव कृष्ण गुरागाई। हजुरहरूले चिना कुण्डली विस्तारमा हेराउन चाहनुहुन्छ भने सामान्य शुल्क तिरेर हजुरले मसँग एपोइन्टमेन्ट लिन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। कमेन्टमा कुनै पनि नम्बर रिप्लाई आयो भने त्यसको विश्वास नगर्नुहोला। स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले हेर्न सक्नुहुन्छ भन्ने कुरा हजुरलाई जानकारी गराउँदै यो भिडियोबाट बिदा माग्छु। राधे राधे।